नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबार, जेठ कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशीको नाम अपरा एकादशी। व्रत बस्ने आजै हो। सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुका 6:50। अङ्ग्रेजी वर्ष 2025 मे महिनाको 23 तारिक, उत्तर भाद्र नक्षत्र, बवकरण, प्रीतियोग, चन्द्रमा मीन राशिमा। बार बेला जानौँ। सूर्योदयदेखि अर्थात् 5:11 चरबेला यात्राका लागि निकै राम्रो, 6:53सम्म। 6:53 पछि लाभ बेला सुरु हुनेछ 8:30सम्म। 8:30 पछि अमृत बेला सुरु हुनेछ 10:20सम्म। सो सूर्योदयदेखि 10:20सम्मको समय निकै शुभ छ। जे जे काम गर्ने हो यही बेलामा गर्न सक्नुहुनेछ। 10:20 पछि 12 बजेसम्म चाहिँ काल बेला रहनेछ। कुनै पनि शुभ कर्म नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा 12औं भावमा अनावश्यक खर्चको घरमा बसेर छैठौं भावमा रोग ऋण शत्रुको घरमा देखिरहेको छ। कसैलाई लगानी गर्नुहोस्, प्रेम गर्नुहोस्, विश्वास गर्नुहोस्, उसैले विश्वासघात गरिदिन्छ, उसैले धोका दिन्छ, उसैले मेरा लागि के गरिस् र भन्ने खालको प्रश्न गरिदिन्छ। आज तपाईँको मन दुखाउने मान्छेहरू भेट्नुहुनेछ। शान्त रहनुहोस्। आजको दिन तपाईँको पक्षमा अलि छैन। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा 11औं घरमा बसेर पञ्चम भावमा विद्या, प्रेम, पढाइ र सन्तानको घरमा देखिरहेको छ। आज तपाईँको व्यापार, व्यवसाय, सेयर मार्केट सबैका लागि राम्रो छ। त्यसैगरी प्रेम, सन्तान, स्वदेश विदेशको पढाइ, विदेशको भिजा, यात्रा, यी सबै कुराका लागि आजको चन्द्रमा निकै शुभ छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा बसेर चौथो भावमा सुखमा देखिरहेको छ। काम गर्नुहोस्, सफलता मिल्नेछ। सफलताले खुसी, सुख सबै कुराहरू तपाईँलाई दिनेछ। चन्द्रमा शुभ छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर हिम्मतको, साहसको घरमा देखिरहेको छ। तपाईँको हिम्मत र साहस र भाग्य यी कुराहरू एक आपसमा जोडिरहेका छन्। हिम्मत गर्नुभयो भाग्य बदलिन्छ, भाग्य चम्किन्छ। हिम्मत गर्नु भएन भाग्य बिग्रिन्छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, प्रतिस्पर्धा जस्तोसुकै होस् भाग लिनुहोस् र हिम्मत गरेर अगाडि बढ्नुहोस्, तपाईँ विजयी हुनुहुनेछ। चन्द्रमा तपाईँको पक्षमा छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानमा बसेको चन्द्रमाले दोस्रो भावमा धनमा देखिरहेको छ। मृत्यु स्थानको चन्द्रमाको दृष्टि धनमा हुँदाखेरि धनको मृत्यु अर्थात् अनावश्यक ठाउँमा तपाईँको धन खर्च हुने, पैसा फस्ने, भागदौड धेरै, आम्दानी या फाइदा थोरै हुने खालको सम्भावना छ। अनावश्यक यात्रा नगर्नुहोस्, ओभर स्पिडमा गाडी नचलाउनुहोस्, शान्त भएर बस्नुहोस्, स्वास्थ्य बचाउनुहोस्। आजको दिन तपाईँको पक्षमा छैन। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसायको घरमा बसेर लग्नमा देखिरहेको छ। आजको पार्टनरसिप निकै शुभ हुनेछ। चाहे प्रेम, चाहे विवाह, चाहे पार्टनरसिपको व्यापार, सबै कुराका लागि आजको दिन शुभ छ। यी कुराहरू तपाईँले शुभ राख्न सक्नुभयो भने, मेन्टेन गर्न सक्नुभयो भने तपाईँको मन, वचन, मस्तिष्क सबै कुराहरूलाई यिनीहरूले आनन्दमय बनाउनेछन्। दिन शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज छैठौं भावमा प्रतिस्पर्धाको घरमा बसेर 12औं भावमा विदेशमा देखिरहेको छ। विशेष गरी विदेश पढ्न जानका लागि, विदेश काममा जानका लागि तपाईँ इन्टरभ्यू, एम्बेसीमा इन्टरभ्यू हुँदैछ या मेन पावरमा तपाईँ इन्टरभ्यूमा हुनुहुन्छ भने आजको चन्द्रमा तपाईँको पक्षमा छ। हिम्मत गर्नुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस्। आज राम्रो अवसर पाउने खालको दिन परेको छ। प्रतिस्पर्धामा विजयी हुने खालको दिन परेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बुद्धिको घरमा बसेर आम्दानीको घरमा देखिरहेको छ। जति धेरै बुद्धि, विद्या, क्यालकुलेसन गर्नुहुन्छ त्यति धेरै फाइदामा हुनुहुनेछ। बिना क्यालकुलेसन, बिना प्लान डुब्नुहुनेछ। सो प्लान गर्नुहोस्, बुद्धि लगाउनुहोस्, आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नुभयो भने स्वदेश विदेशको पढाइ, यात्रा, प्रेम, सन्तान, व्यापार, व्यवसाय हरेक कुरामा आजका लागि तपाईँ शुभ रहनुहुनेछ। दिन शुभ छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा चौथो भावमा मनमा बसेर दशम भावमा कर्ममा इम्प्याक्ट पारिरहेको छ। चन्द्रमा आफै चञ्चल ग्रह हो।
यो चञ्चल घरमा बसेर तपाईको मनलाई अत्यधिक चञ्चल बनाएको हुँदा काममा मन लाग्दैन, मन नलागी नलागी गरेको काम शुभ हुँदैन। सो आज अफिसियल काम गर्ने, अफिसियल मिटिङ गर्ने, अफिसियल प्लान बनाउने होइन। आज घरमा बस्ने, घरमा समय दिने, आमासँग समय बिताउने, मातृसेवा, जमिनमा खेतबारीमा समय बिताउने, यो गरेर आज तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अफिसमै हुनुहुन्छ भने पनि आज कुनै महत्त्वपूर्ण प्लान एक्जिक्युट नगर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। आजको चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ हजुरलाई। त्यसै गरी दाजुभाइ दिदीबहिनीको सहयोगले तपाईँ अगाडि बढ्नुभयो भने चाहे प्रेम होस्, चाहे व्यापार होस्, चाहे स्वदेश विदेश होस्, सबै कुराहरू शुभ रहनेछ। अलिकति धर्म या अध्यात्मसँग जोडिनु भयो भने त झन् सुनमा सुगन्ध हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर धनमा मुखमा बसेर मृत्यु स्थानमा देखिरहेको छ। यो चन्द्रमाको आज अलिकति अशुभ प्रभाव हुन सक्छ। तपाईको बोलीका कारण पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। विचार नगरिकन लगानी गर्ने तपाईको स्वभावका कारण तपाईको धन फस्न सक्छ। सो बोल्दा खर्च गर्दा निकै सम्हालिनु भयो भने आजको दिन निकै शुभ हुन्छ। बोल्दा र खर्च गर्दा सम्हालिनु भएन भने आजको दिन तपाईले सोचे भन्दा धेरै खराब हुन सक्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा लग्नमा छन्। लग्नमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा, प्रेममा, व्यापारमा, यौन प्रजननमा छ। त्यसो हुनाले आज साथीभाइहरूसँग भेटघाट, डेटिङ, गर्लफ्रेन्ड बोयफ्रेन्डको भेट, पति पत्नीको लामो समयसम्म पछिको भेट, लङ डिस्टेन्समा भएका रिलेसनहरूको भेट, व्यापार व्यवसायमा वृद्धि, व्यापार तपाईँ वृद्धि गर्न चाहनुहुन्छ, एक्सटेन्सन गर्न चाहनुहुन्छ भने त्यसका लागि पनि निकै राम्रो छ। समग्रमा आजको समय तपाईँको पक्षमा छ। तपाईँ कुल भएर, शान्त भएर तपाईँले आजको दिन बिताउनुहुनेछ। अलिकति आफू टिपटप बनेर हिँड्ने कुराहरूमा, कपडाहरूमा चाहिँ ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।